आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्, मेषदेखि मीनसम्मका राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 28 गते आइतबार रहेको छ। तदनुसार 2026 जुलाईको 12 तारिक रहेको छ भने सूर्योदय बिहान 5:17 भयो, सूर्यास्त साँझ 17 बजे हुने, 17 होइन 19 बजे हुनेछ। त्यसैगरी पञ्चाङ्गतर्फ प्रवेश गर्दैछौँ हामी अहिले। आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि आज रहेको छ। 8 बजे राति 8 बजेर 48 मिनटसम्म। नक्षत्रमा रोहिणी नक्षत्र 6 बजेर 57 मिनटसम्म रहनेछ भने करणमा वाणिज्यकरण 20 बजेर 48 मिनटसम्म, योगमा वृद्धि योग रहेको छ 19 बजेर 57 मिनटसम्म भने आनन्दादि योग विचार गर्दा धाता नाम गरेको योग रहेको छ। चन्द्रमा वृष राशिमा रहनुहुनेछ 18 बजेर 7 मिनटसम्म, त्यसपछि मिथुन राशिमा प्रवेश गर्नुहुनेछ भन्दै आउनुहोस् अब राशिफल सत्रमा प्रवेश गरौँ। विशेष गरी आजको महत्त्वपूर्ण जानकारीबाट। आजको विशेष उपासना आइतबार सूर्यनारायणको पूजा आराधना गर्नु विशेष शुभ मानिन्छ। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले सूर्यनारायणलाई जल अर्घ अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने तेज, आरोग्य र आत्मबल तथा मन भनौँ न मन प्रसन्न रहनेछ, मान सम्मान समेत वृद्धि हुने विशेष गरी विश्वास मानिन्छ र यो राम्रो पनि हुन्छ। त्यसैगरी राति लगभग रातिको समयमा चन्द्रमा चाहिँ वृष राशि स्थित चन्द्रमा चाहिँ अर्को राशिमा विशेष मिथुन राशिमा प्रवेश गर्ने हुनाले बौद्धिक क्षमता, सञ्चार, अध्ययन तथा नयाँ योजनाहरू सक्रिय हुन सक्ने सङ्केत छ बेलुकाबाट। तसर्थ आउनुहोस् अब राशिफल सत्रमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट। बिहानदेखि रातिसम्म द्वितीय भावको चन्द्रमाले धन, पारिवारिक सुख तथा आर्थिक पक्षलाई बलियो बनाउने देखाएको छ। त्यसपछि तृतीय भावमा प्रवेश गरेपछि साहस, सञ्चार तथा छोटो यात्रामा सफलता मिल्नेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवन अनुकूल रहनेछ भने व्यवसायमा आर्थिक लाभ हुने सङ्केत देखाएको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने श्री हनुमान भगवानको उपासना गर्दा, हनुमानलाई रातो पुष्प अर्पण गर्दा र हनुमान चालिसाको पाठ गर्दा तपाईँको आजको दिन अत्यन्त राम्रो रहने देखाएको छ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। राति 8 बजे लगभग भनौँ न 8 बजे रातिको समय 7 बजेर 30 मिनट पछि चन्द्रमा जन्मराशिमा प्रवेश गर्ने भएकाले आत्मविश्वास, कार्यक्षमता बढाउने सङ्केत गरेको छ। त्यसपछि द्वितीय भावमा प्रवेश गरेपछि धन सञ्चय तथा पारिवारिक सुखमा समेत वृद्धि हुनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा व्यवसायमा सफलता मिल्नेछ। यो बेलुकाको समयको विशेष जानकारी रह्यो र त्यसैगरी शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपायहरू केही अपनाउँदा लक्ष्मी नारायण भगवानको पूजन गर्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी सेतो पुष्प भगवान नारायणलाई अर्पण गर्नुभयो भने कार्यमा छिटै सहजता प्राप्त हुनेछ र आजको दिन अति राम्रो हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। बिहान द्वादश भावले खर्चमा सावधानी अपनाउन सङ्केत गरेको छ। रातपछि जन्मराशिमा चन्द्रमा प्रवेश गरेसँगै आत्मबल, निर्णय क्षमता र नयाँ कार्य प्रारम्भ गर्ने अवसर समेत तपाईँलाई प्राप्त हुनेछ। शिक्षा, स्वास्थ्य र व्यवसाय सुधार हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। बिहान एकादश भावले आम्दानी र लाभ दिलाउनेछ। रातपछि द्वादश भावमा चन्द्रमा प्रवेश गरेपछि खर्च नियन्त्रण गर्नु उचित हुनेछ। शिक्षा, प्रेम तथा वैवाहिक जीवन सामान्य अनुकूल रहनेछ। व्यवसायमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवलाई जल र बेलपत्र अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। बिहान दशम भावले करियर र व्यवसायमा उन्नति गराउनेछ। रातपछि एकादश भावमा प्रवेश गर्ने चन्द्रमाले विशेष गरी आम्दानी, इच्छा पूर्ति तथा व्यापारिक लाभ समेत वृद्धि गराउनेछ र स्वास्थ्य र पारिवारिक वातावरण राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने ओम घृणी सूर्याय नमः भनेर भगवान सूर्यको मन्त्र जाप गर्नु, सूर्यलाई अर्घ दिनु सिंह राशि भएका जनहरूका लागि अत्यन्तै लाभदायी हुनेछ र आज यसरी सुरुवात गर्नुभयो भने आजको दिन अत्यन्त ऊर्जाशील, प्रगतिशील भएर बित्नेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ।
बिहान नवम भावले भाग्य, उच्च शिक्षा तथा धार्मिक कार्यमा सफलता दिलाउने सङ्केत गरेको छ। रातपछि दशम भावमा प्रवेश गरेपछि करियर, सरकारी कार्य तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने श्री गणेशलाई दुबो अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभ तपाईँलाई मिल्नेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। बिहान अष्टम भावले स्वास्थ्य तथा लगानीमा सावधानी अपनाउन सङ्केत गरेको छ। रातपछि नवम भावमा चन्द्रमा प्रवेश गरेपछि भाग्यबल बढ्नेछ। शिक्षा, विदेश सम्बन्धीका कार्य र व्यवसायमा राम्रो अवसर तपाईँलाई प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी लक्ष्मी माताको आराधना गरेर ओम लक्ष्मी नमः भन्ने मन्त्रको उपासना गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। बिहान सप्तम भावले प्रेम, दाम्पत्य तथा साझेदारी व्यवसायमा सफलता दिलाउनेछ। रातपछि अष्टम भाव प्रवेश गरेपछि चन्द्रमाले स्वास्थ्य, आर्थिक निर्णयमा सावधानी अपनाउनु पर्ने सङ्केत गरेको छ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेयलाई रातो पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्नु अति नै पुण्यदायी हुन्छ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। बिहान षष्ठम भावले प्रतिस्पर्धा, जागिर तथा सेवा क्षेत्रमा सफलता तपाईँलाई दिलाउनेछ। रातपछि पञ्चम भावमा चन्द्रमा प्रवेश गर्नेछ र प्रवेश गरेपछि शिक्षा, प्रेम, सन्तान तथा सेयर बजारमा राम्रो अवसर प्राप्त हुन सक्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुलाई पहेँलो पुष्प अर्पण गरेर ओम श्री कृष्णाय नमः भन्ने मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। बिहान पञ्चम भावले शिक्षा, प्रेम र सन्तान सुखमा वृद्धि गर्नेछ। रातपछि चतुर्थ भावमा प्रवेश गरेपछि घर परिवार, घर जग्गा जमिन तथा सवारी साधनसँग सम्बन्धित कार्यमा भने केही सफलता मिल्न सक्छ। चतुर्थे कलहागम, झै झगडा र झमेलाबाट चाहिँ अलि जोगिनु उत्तम हुन्छ। तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने उपायमा शनिदेवलाई तिलको तेल दीप दान गर्नु अति नै लाभदायी हुन्छ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। बिहान चतुर्थ भावले पारिवारिक सुख र स्थायी सम्पत्तिमा लाभ दिलाउनेछ। रातपछि तृतीय भावमा प्रवेश गरेपछि साहस, सञ्चार, व्यापार विस्तार तथा छोटो यात्रामा सफलता प्राप्ति हुनेछ। विशेष गरी बिहानी सत्रमा विशेष अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। कसैले ड्रिङ्क्स आदि गर्दै हुनुहुन्छ अथवा कुलतमा केही लाग्नु भएको छ भने उहाँहरूको लागि अलिकति खराब समस्याहरू वातावरण सिर्जना हुन सक्ने भएकाले यसप्रति धेरै विचार पुर्याउनु लाभदायी हुन्छ। तपाईँको लागि शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अथवा कुनै त्यस्ता दुःख गर्ने, मेहनत गर्ने व्यक्तिहरूलाई केही सहयोग गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुन्छ, जसले गर्दा शनि भगवान प्रसन्न हुनुहुनेछ र हजुरको हरेक कार्यमा छिटो सफलता प्राप्त हुने सङ्केत गर्छ। जसले अलिकति मेहनत गर्ने, परिश्रम गर्ने पुस्तालाई अथवा परिश्रम गर्ने ती युवाहरूलाई, परिश्रम गर्ने ती बुबा आमाहरूलाई जसले सहयोग गर्छ उहाँहरूको शनि अनुकूल हुन्छ। तसर्थ उहाँहरूको कार्य ढिलो भइरहेको छ भने छिटो बन्न सक्छ। कुम्भ राशि भएका व्यक्तिहरूले यी कार्य आज गर्न सक्नुहुन्छ, यो सधैँ गर्न सक्नुभयो, आजका लागि महत्त्वपूर्ण रहने भयो भन्दै मीन राशितर्फ प्रवेश गरौँ। बिहान तृतीय भावले साहस, अध्ययन तथा यात्रामा सफलता दिलाउनेछ। रातपछि द्वितीय भावमा प्रवेश गरेपछि धन, पारिवारिक सुख तथा आर्थिक स्थिरता वृद्धि हुनेछ। प्रेम र वैवाहिक जीवन र व्यवसाय अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणलाई तुलसीको पत्र अर्पण गर्दै ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभ तपाईँलाई प्राप्त हुनेछ भन्दै मेषदेखि मीनसम्मका राशिफलहरू मैले वाचन गरेर हजुरहरूलाई श्रवण गराइसकेको छु। अब आउनुहोस्, अब हामी आजको बार बेलातर्फ प्रवेश गर्नेछौँ। आज आइतबार रहेको छ र आइतबारमा कुन समय शुभ, कुन समय अशुभ रहनेछ, बिहानदेखि बेलुकासम्म र बेलुकादेखि भोलिपल्टको बिहानसम्मको कुराहरू हामी हजुरलाई जानकारी दिन्छौँ यो बार बेलाबाट।
5:17 देखि 7 बजेसम्म उद्वेग अर्थात् अशुभ समय, 7 बजेदेखि 8:43 चर समय भनेको शुभ समय रह्यो। 8:43 देखि 10:26 लाभ समय, 10:26 देखि 12:08 पनि अमृत समय रहनेछ। त्यसैगरी 12:08 देखि 13:51 काल अर्थात् अशुभ समय रह्यो र 13:51 देखि 15:34 शुभ समय रहेको छ भने 15:34 देखि 17:17 रोग समय अर्थात् अशुभ समय हो र त्यसैगरी 17:17 देखि 19 बजेसम्म उद्वेग समय रहनेछ भने रात्रिमा 19 बजेदेखि 20:17 शुभ समय, 20:17 देखि 21:34 अमृत समय, त्यसैगरी 21:34 देखि 22:51 चर समय र 21:34 देखि 22:51 चर अर्थात् शुभ समय। यसलाई मैले दोहोऱ्याएर जानकारी गराएको छु। चर समयमा चाहिँ के गर्ने भनेर धेरैजनाले प्रश्नहरू गरिरहनु भएको हुन्छ फोन गरेर। चर भनेको चाहिँ अलिकति हिडडुलसँग सम्बन्धित कार्यहरूका लागि शुभ रह्यो। अब स्थिरतादायक कार्यहरूका लागि चाहिँ अमृत समय, त्यसपछि गएर भनौँ न शुभ समय चाहिँ महत्त्वपूर्ण रहन्छ भने चर भनेको कुनै घुम्ने अथवा भ्रमण गर्ने अथवा काहीँ केही सामानहरू लिएर आउनेको लागि चाहिँ अति महत्त्वपूर्ण समय हो। तसर्थ यो समयलाई पनि विचार गर्नुहोला। त्यसै गरी जाउँ 22:51 देखि 12:09 रोग समय, 12:09 देखि 1:26 काल समय र 1:26 देखि 2:43 लाभ समय, 2:43 देखि 4 बजेसम्म उद्वेग समय रहनेछ भने यो अशुभ समय हो र 4:43 देखि 5:17 शुभ समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै विशेष गरी आजको राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको जीवन अत्यन्त उन्नतिशील बनोस्, प्रगतिशील बनोस्। आजका दिन जति पनि कर्महरू सोच्नु भएको छ ती सबै कर्महरूमा भगवानले परिपूर्णता प्रदान गर्नुहोस् भन्ने शुभाशय व्यक्त गर्दै हजुरहरूलाई PSTV नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म सुनिदिनु भयो। त्यसै गरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको तर्फबाट पनि धन्यवाद र त्यसै गरी टिकटकबाट सुन्दै हुनुहुन्छ भने एस्ट्रोलोजर पुरुषोत्तम सेडै नामक हाम्रो टिकटक आइडीबाट हजुरहरूले सुनिरहनु भएको हुन्छ। तसर्थ त्यसतर्फबाट पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँबाट, कुन देशबाट, कुन स्थानबाट हामीलाई सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसै गरी यहाँहरूले आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ भने पनि हाम्रो वाट्सएप नम्बरमा SMS गरेर टाइम लिएर, टाइम बुक गरेर, समय लिएर, पेमेन्ट पनि लाग्छ, पेमेन्ट पनि गरेर मात्र हजुरहरूले आफ्नो चिना कुण्डली हामीलाई देखाउन सक्नुहुनेछ भन्दै विशेष गरी अनावश्यक फोन गरेर होहल्ला गरिदिने काम हामीलाई नगरिदिनु होला भन्न पनि चाहन्छु। र आजको कार्यक्रमबाट हजुरहरूलाई के कस्तो भनौँ न लाभ प्राप्त भइरहेको छ र यो दैनिक प्रस्तुति हो। तसर्थ यो दैनिक प्रस्तुतिबाट के कतिको हजुरहरूलाई राम्रो भइरहेको छ अवश्य पनि कमेन्टमा जानकारी गराउन नभुल्नुहोला भन्दै शुभ बिहानी भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।